सम्पूर्णमा नमस्कार, सुस्वागतम। सबैजनालाई मेरो यस युट्युब भ्लगमा स्वागत छ। आज हामी जीर्णोद्धार माविमा 250वटा अकबरे खुर्सानी रोप्दै गरेको भिडियो लिएर उपस्थित भएका छौँ। बाँकी भिडियोबाटै हजुरहरूको कमेन्ट, माया प्राप्त हुनेछ भन्ने अपेक्षा गर्दै यस भिडियो पस्कन गइरहेका छौँ हामी। बाँकी भिडियोबाटै धन्यवाद।
झारीबाट राख्नु पर्छ।
झारीबाट
झारी त्यहाँ पाइप त यहाँ पाइप जोडेर झारीबाट राख्नु।
अठाउनु पर्छ जरा। वरिपरि उकालो बनाइदिनु, पानी बाहिर नगएको, त्यसमा राखिदिएको पानी बाहिर नगएको।
एउटा बाँस छैन है,
भनेपछि डोँड जस्तो गराउनु पर्यो।
काठ भए ठिक हुन्थ्यो।
होइन, डोँड जस्तो गराउनु पर्ने रहेछ।
हो, त्यस्तो ठ्याक्कै बन्द रोप्दाखेरि जस्तै गराएको हुन्छ।
बिचमा पोखरी। झारी माथि देखेको थिएँ, माथि छ, हामी बस्ने अफिसमा छ। कुचे होइन,
त्यो इँटाको आडमा नखन्नु के,
एक एकवटा एक एकवटा।
इँटा देखाउने के, इँटालाई त माटोले सपोर्ट दिनु भएन कि म्याडम, त्यस्तो खाल्टा बनाउनु त।
पानी राखेपछि पानी अडिन पर्यो अरे के, डोँड जस्तो गराउनु पर्यो। यसको सिधा भएन म्याडम, यहाँ यसको सिधा, यसको सिधा हो र। के बाङ्गो भयो? धेरै त चाहिन्न होला। एक एक हात, एक एक हात, एक एक हात, धेरै नजदिक। यो हुर्किँदा के सर, हुर्क्यो भने यो ठिक छ, यो नजदिक भयो के भन्छु के अरे मैले त, धेरै नजदिक भयो, त्यो धेरै नजदिक भयो। एकन हात त गराउनुहोस् के। यो बिरुवा बाँच्यो नै भने त फेरि हुर्किँदाखेरि बाक्लो हुन्छ के हो म्याडम, कामै लाउन्न। तारा म्याडम यसलाई निकालौँ, यो निकालौँ हुन्छ, यसलाई यहाँ लगाऊँ, यसलाई पल्तिर। हरि सर, हरि सर, ठ्याक्क कति दुरीमा बनाउने भन्ने एउटा काठो तयार पार्नु कि ट्याक्क ट्याक्क गराउनु त? ट्याक्क ट्याक्क, एक हातभन्दा त अलि बढी गराऊँ के, धेरै नजदिक भयो, बिरुवा खेर जान्छ के, नजदिक भयो। सरिहाल्यो भने अनि धेरै बाक्लो हुन्छ, कामै लाउन्न। ड्याङसम्मको एक एक हातको ऊ कता, एक एक हातको म्याडम, एकन हातको, एकन हातको सुरुको त्यहाँनिर लगाएर अनि त्यही छ नि तपाईँको त्यो खन्ने कुरा, त्यो खन्ने कुराले नापे नि हुन्छ म्याडम, एकन हात ट्याक्क ट्याक्क सर, एक तमासले। ए ओके ओके, त्यसरी सिधा सिधा, त्यसरी सिधा सिधा। मल ल्याउने मान्छेहरूले मल ल्याउन पर्ने भयो। हो त्यसरी ठ्याङ्ग ठ्याङ्ग। मल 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 ऊ उहाँ ऊ त्यही कागजमा उठाए हुन्छ म्याडम। मल यता राख्न आउनु म्याडम। ठ्याक्क ठ्याक्क इक्वल दुरीमा हो, त्यसरी ठ्याक्क त्यसरी नापे हुन्छ भनेको त हो त्यसरी। मेसो आयो हो, झारै उम्रन थिएन सर।
ट्याक्क त्यो पुवालबाट निकालिदिने यो मुन्टा।
घाममै ढाकिदिने। होइन, यति डिएपी राख्नु भएको
सरेपछि सर सुरुमै त मर्छ।
अहिले राख्नु मर्दैन। डिएपीले मर्दैन, युरिया हाल्नु होइन। डिएपी माटोमा
यो जतिको राम्रो त केही पनि होइन क्या सर, आफ्नै यही अर्ग्यानिक जति राम्रो त केही पनि होइन।
यो त
बाख्राको हाल्न नहुने चाहिँ बुटा पत्तै मर्दो रहेछ। हामीले सुन्तलाको बुटै मारे हम, बाख्राको कडा हुने रहेछ।
बाख्राको
हाम्रो सुन्तलाको बुटै मरे पुरै।
राम्रो रहेछ बेड।
बिरुवा राम्रो रहेछ हजुर। ऊ हजुरको पछाडि ल म्याडम उठ्न पर्यो हजुर, त्यो खाल्टा बनाउने बेला भयो। खुर्सानी रोपण कार्यक्रम विद्यालयको परिसरबारीमा खुर्सानी रोप्ने कार्यक्रम हुँदैछ। हाम्रो जीर्णोद्धार माविको त्यो सिङ्गल क्यारीमा फुल रोप्ने रे, यो डबल क्यारी ठुल्ठुलामा चाहिँ त्यसमा क्यारीमा नलाउने अरे।
जाली भएको झारी भेटिएन।
हिजो अस्ति
कसैले ड्याङ बनाउँदैछन् हाम्रा साथीहरू, कोही कोहीले ड्याङ बनाउँदै हुनुहुन्छ, कसैले मल हाल्दै हुनुहुन्छ। मैले भिडियो बनाउँदैछु। हाम्रो जीर्णोद्धार माविमा खुर्सानी रोपन कार्यक्रम भइरहेको छ। सरले, हरि सरले ड्याङ सम्माउँदै हुनुहुन्छ। ल ठिक छ, ठिक छ। अनि यहाँ चाहिँ हाम्रो गोपाल सरले आइपुगेको रोप्दै। हाम्रो गोविन्द गुरुले लाइन बिग्रियो सर, त्यत्नबाट बिग्रियो लाइन। हजुर नै सर, बाक्लो भयो, त्यो बाक्लो भयो। हामी उखालौँ भनेको भौस भने हम त्यहाँ यहाँ लाइन बिग्रियो, नजदिक भयो, उता उता गयो, यो यता यता आउनु पर्ने उता उता गयो। सर त्यसको प्रेसर बढी आएको छैन भने झारीको झ्याउ नगर्दा पनि हुन्छ। त्यसको पानीको प्रेसर बढी छैन भने यत्तिकै अलि वरपरबाट राख्ने जो हो भने त त्यसै डाइरेक्ट राखौँ कि झारीको झ्याउ नगरौँ।
यहाँ एउटा छोरी
हजुर यो ज्यादा भयो सर दूरी,
ठुलो खाल्टो छोरी त्यो उता गयो, यो यता हो कि
बरु यसलाई सिधा सिधा बनाउने व्यवस्थापन गर्नु न सर। त्यसलाई हो त्यहाँ जुर्को उछालेर त्यहाँ लान पर्नु भयो। हो त्यहाँ खाल्टो त्यहाँ छ, खुर्सानी ओह्रायो, मल छ होला सर, मलसँगै जुर्को उठाएर छ मल।
खाल्टो यहाँ त्यो सर्ने
हजुर दूरी कत्न भन्दा सर पछाडि तपाईँको पछाडिपट्टि छ क्या, यसको सिधा एउटा भयो, यसको सिधा त्यहाँ एउटा आउनु पर्यो नि सर, एउटा आउन पर्यो। पख्नु सर, यहाँ अबको यहाँको उखालिदिन्छु कि कताको उखालौँ? ए यो कोदो रोपे जस्तो भयो होइन सर, यसो गरेर तिन कुर्मे बनाएर कोदो रोपे जस्तो भयो यो त।
खाल्टो त्यस्तै थियो, त्यस्तै रोप्दिएँ मैले। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 16 17 18 19 20 21 22 23वटा। यहाँ 23वटा भयो। 1 2 3 4 5 6 7 8 9 9 2 18। यहाँ सबभन्दा धेरै भयो 23वटा। ल
यहाँ त बेला बाँकी छ है यहाँ। पानी त अलि हाल्नु है, यस्तै डुलाएर मात्रै हुन्छ। यति लपक्क जरो त लपक्क भेट्यो। कहाँ बिहान हालिदिन नि, पानी हालिदिने बेलुकी हाल्नु। बिहान हालेको सबै पहिले हाल्नु।
अब यहाँ कृषि क्रान्ति गर्ने विज्ञहरू हुनुहुन्छ, भन्नुहोस् अब के के। हामीले त अब हामी त लेबर हो।
कसले यो बिहान हाल्न पर्दैन, मैले हाल्छु बिहान।
बिहान
बिहान म 4 बजी आउँछु बिहान।
पानी हाल्न
साँझैमा हो पानी राख्ने त,
के कहिले हाल्ने क्या भन्नु होला, कहिले चाहिँ आएपछि हाल्नु।
बिरुवालाई पानी राख्ने त साँझैमा हो सर।
समय भन्ने छ, बिहान र बेलुकामा कति टाइम राख्नु यो सिजन भन्ने छ, सिजन अनुसार जस्तै तपाईँको जाडो सिजन, जाडो सिजन।
हो एकदम हामीलाई बिहानमै ए बेलुकामै हाल्न भन्नुहुन्छ आमाहरूले।
ए ल ल,
यहाँ लगाउने मल त हालिदिनु नि सर फेरि।
के
ओके सर, यसलाई हिँडाले हुन्छ।
यो
लाल सर छोडिदिनु, लाल सर जुत्ता आउँछ। तान्नु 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 तान्नु, मल समातेछु यहाँ।
डाँडा।
टोटुका विश्वका फेरि कमला।
होइन, त्यहाँ त नरोक्नु भयो भाइ होइन।
केही नि हुन्न, म म्युट गर्छु, म्युट गर्छु। पानी सुन्दर सर पानी। ए
तपाईँ
उहाँले सरेको नसरेको विचार गर्नुहुन्छ, नेम सरले सरेको नसरेको विचार गर्नुहुन्छ अरे।
ए यिनीमा फेरि फुल होला नि।
छेउ छेउमा फुल लगाउने अरे म्याडम।
अब त असारमा त फेरि अर्को म्यारिगोल्ड लगाउनु होला नि।
यो त पहेँलो फुल नि हो कि होइन सर?
यो नलाग्ने।
ए शङ्खे किराले दिएन अरे, शङ्खे किराले खायो अरे। हाम्रो हेड सरले फुल रोप्दै हुनुहुन्छ।
फुल भ्याइयो।
भन्नुभयो।
होइन, 98 दिने बिदामा हुनुहुन्छ उहाँ, नचलाउनु।
अब यो पाइप बनाउन, पाइपबाट पानी ल्याउने हो।
पाइप तानम, पाइप तानम सर, किसन पाइप तान्ने
पाइपबाट तान्नु पाइप ल्याएर यहाँ जोड्ने हो नि।
हजारीमा राख्ने अनि
हातिन्छ त्यसरी।
यसलाई यता।
त्यही राख्नुभयो, त्यही राख्नु ल, त्यही राख्नु।
यसलाई यता म्याडमहरूका चप्पल अलिकति आउँछ, तान्नुहोस्, अलिकति अघि जान्छ, तान्नुहोस् सर, तान्नु किसन सर, तान्नुहोस्, थोरै अघि जानुहोस्। ल अँ त्यही त हेरेँ, त्यो यत्रो फन्काउन्जेल त त्यहीँबाट यता नजिक हुन्थ्यो नि। अँ यो त यसो आयो फेरि, यो भी किन बनाउनु परेछ, उतैबाट नजिक हुन्छ नि पानी थाप्न त। अब यो भर्खर त्यहाँसम्म थापौँ अनि उतैबाट नजिक हुँदो रहेछ जोड्ने ठाउँबाटै। खुर्सानी यिनी अकबरे खुर्सानी हुन्, डल्ले खुर्सानी हुन न, पातै डल्लो डल्लो छ। ल जीर्णोद्धार माविमा आज अकबरे हुरी बतास आउनुभयो, अचानक यस्तो हुरी बतास चल्यो, मोबाइल हल्लाइदियो। आँखा चिम्म गर बाबा, आँखा चिम्म गर। 4 बजे पछिको समय सदुपयोग सबै छ,
सबै छ अनि तेजपत्ता छ, कागती छ,
डल्ले खुर्सानी रोप्ने होला एउटा
बाँदरले खाइदिन्छ र पो,
छन त छ नि।
बाँदरले खाइदियो। चस्मा पनि
यहाँ त आज त्यति राखेर चाहिँ छोडेको कुरो केही छैन यहाँ।
हावा लाग्यो डबल नाचेर
ल अन्तिम लुक है हाम्रो जीर्णोद्धार माविमा आज 250वटा बिरुवा खुर्सानीका, अकबरे खुर्सानी, डल्ले खुर्सानीका 250वटा बिरुवा जमाइयो हामीले आज, रोपियो, सारियो, बिरुवा सारियो। छापचोरबाट लिएर जानुभएको छ सरहरू। 250वटा बिरुवा सार्यौँ। योभन्दा पहिला यसमा के थियो सर यो ड्याङमा? अँ गोबी, त्यही त हिजो अस्ति मैले मरेका गोबीहरू देखेको थिएँ कि यहाँ। यो खुर्सानी रोपाइ त धेरै बाक्लो भयो, यो बाक्लो भयो, यो लाम्चे खुर्सानी मात्रै यही छ। खुर्सानी रोपाइ धेरै बाक्लो भयो। अरूभन्दा पनि बुटा सरेर हुर्काउँदै गर्दाखेरि फल्ने बेलामा एकले अर्कालाई घुचर्छ। माथि माथि भिजेको देखिएको त सर जरा नभिज्दो रहेछ।
मकै पनि फल्या रहेछ यहाँ त, मकै रोप्नु भएको रहेछ।
आजको यस भिडियोलाई अन्तिमसम्म हेरेर सहयोग गर्नुहुने सम्पूर्णमा धन्यवादका शब्दगुच्छ अर्पण गर्दै पुनः अर्को भिडियो लिएर उपस्थित हुनेछौँ भन्दै बाचा गर्दै आजको लागि सम्पूर्णबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।